ललितपुर महानगरपालिकामा अहिले मतगणना भइरहेको छ। मतगणना अन्तिम अन्तिम चरणमा पुगिरहँदाखेरि नेपाली काङ्ग्रेसका प्रमुख पदका उम्मेद्वार चिरिबाबु महर्जनले अग्रता लिइरहनु भएको छ र अधिकांश वडाहरूमा पनि सत्ता गठबन्धनका साझा उम्मेद्वार विजयी भएका छन्। कतिपय वडामा प्रतिपक्षी एमालेका उम्मेद्वार विजयी भएका छन्। यो ललितपुर जिल्लाको समग्र चुनावी परिणामलाई नेपाली काङ्ग्रेसले कसरी लिएको छ, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र सँगसँगै ललितपुर महानगरपालिकाका दोस्रो कार्यकालमा निर्वाचित हुन गइरहनुभएका चिरिबाबु महर्जनसँग पनि हामी कुराकानी गर्छौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता सन्तोष केसी र नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका सभापति जितेन्द्र श्रेष्ठसँग कुराकानी पनि हामीसँग छ। पहिचान अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। ललितपुर महानगरपालिकामा अहिले मतगणना भइरहेको छ। मतगणना अन्तिम अन्तिम चरणमा पुगिरहँदाखेरि नेपाली काङ्ग्रेसका प्रमुख पदका उम्मेद्वार चिरिबाबु महर्जनले अग्रता लिइरहनु भएको छ र अधिकांश वडाहरूमा पनि सत्ता गठबन्धनका साझा उम्मेद्वार विजयी भएका छन्। कतिपय वडामा प्रतिपक्षी एमालेका उम्मेद्वार विजयी भएका छन्। यो ललितपुर जिल्लाको समग्र चुनावी परिणामलाई नेपाली काङ्ग्रेसले कसरी लिएको छ, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र सँगसँगै ललितपुर महानगरपालिकाका दोस्रो कार्यकालमा निर्वाचित हुन गइरहनुभएका चिरिबाबु महर्जनसँग पनि हामी कुराकानी गर्छौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता सन्तोष केसी र नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका सभापति जितेन्द्र श्रेष्ठसँग कुराकानी पनि हामीसँग छ। पहिचान अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। हामी ललितपुर महानगरपालिकाको मतगणना स्थलमा आइरहेका छौँ र मतगणना स्थलमा अहिले यहाँभित्र मतगणना भइरहेको छ। नतिजाहरू पनि वडाहरूको आइरहेको छ। पुरा महानगरपालिकाको नतिजा आइसकेको छैन, तर ललितपुर जिल्लाका 6वटा पालिकामध्ये 5वटा पालिकाको नतिजा आइसकेको छ। यसै विषयमा कुराकानी गर्न अहिले नेपाली काङ्ग्रेसका प्रवक्ता सन्तोष केसी हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते, जय नेपाल।
के छ अहिलेसम्मको चुनावी नतिजा?
अहिलेसम्मको चुनावी नतिजा हेर्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसले जुन 5 दलीय गठबन्धन गरेका थियो त्यो गठबन्धनको हिसाबले हामी पूर्ण सफल भएका छौँ र हाम्रो 6वटा पालिकामध्ये नेपाली काङ्ग्रेसमा र नेकपा माओवादीमा गठबन्धन गर्दाखेरि हामीले 6वटा पालिकामा काङ्ग्रेसले लगभग आफ्नो उम्मेदवारहरू 6वटै विजय गराइसकेको छ र ललितपुर महानगरपालिकाको हकमा चाहिँ गठबन्धनको उम्मेदवार बाबुराजा बज्राचार्य अलिक पछाडि हुनुहुन्छ र नेपाली कङ्ग्रेसका उम्मेदवार चिरिबाबु महर्जन अत्याधिक मतले अगाडि हुनुहुन्छ। र साथै हाम्रो कोन्जोसम पालिकामा चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदाखेरि माओवादीको गठबन्धनका प्रमुख उम्मेदवार पराजित हुनुभएको हुँदा र हाम्रो नेपाली कङ्ग्रेसको उम्मेदवार राजन प्रसाद घिमिरेज्यू चाहिँ विजय हुनुभएको छ। त्यस्तै महाङ्काल गाउँपालिकामा गठबन्धनले पूर्ण बहुमतका साथ विजय हासिल गरेको छ। बागमती गाउँपालिकामा पनि गठबन्धनले नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धनले पूर्ण बहुमतका साथ विजय हासिल गरेको छ। साथै गोदावरी नगरपालिकामा पनि मेयर उपमेयरसहित सम्पूर्ण वडाहरूमा सम्भवतः नेपाली कङ्ग्रेसले 12वटा वडामा विजय हासिल गरेको छ। एउटामा माओवादी र एउटा एमाले विजय हासिल गरेको छ। गोदावरी नगरपालिकामा पनि हामी पूर्ण बहुमतका साथमा अगाडि छौँ र गठबन्धनले हामीलाई धेरै माथि नै पुर्याएको छ। यो गठबन्धनले हामी अझ माथि पुग्नेछौँ र आउँदो निर्वाचनमा पनि अझ माथि पुग्नेछौँ भन्ने हाम्रो विश्वास छ। र साथै महालक्ष्मी नगरपालिकाको हकमा चाहिँ गठबन्धनको उम्मेदवारमा चाहिँ हाम्रो नेपाली कङ्ग्रेसको उम्मेदवार र 3टा वडाहरूमा मात्रै नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ र सम्भवतः महालक्ष्मी नगरपालिकाको हकमा चाहिँ समाजवादी र नेपाली कङ्ग्रेस र 5 दलीय गठबन्धनमा अलिकति त्यहाँको समन्वयनमा अलिकति अप्ठ्यारो पर्न गएको कारणले गर्दा चाहिँ महालक्ष्मी नगरपालिकामा चाहिँ अलि हामी अलिक कमजोरै भएको अवस्था देखिन्छ।
यो गठबन्धन गर्ने, चुनावी तालमेल गर्ने समयका कारण अलिकति रणनीति बनाउन यहाँहरूलाई समय कम भएका कारणले पनि कतिपय ठाउँमा पराजय भोग्नु परेको भन्ने सुनिन्छ, हो त्यस्तै?
हो, अवश्य पनि। ल, हाम्रो नेपाली काङ्ग्रेस र 5 दलीय गठबन्धनको जुन प्रकृतिको निर्णय 10-15 दिन अगाडि नै यो ठाउँमा यो भनेर निर्णय अगाडि नै आएको भए हामी त्यही प्रकृतिको तयारी गरेर नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले पनि त्यही अनुसारले सम्पूर्ण गठबन्धनका जिल्लाका नेताहरू र केन्द्रका नेताहरूसँग समन्वय गरेर हामीले अवश्य नै यसलाई चुस्त दुरुस्त र सम्पूर्ण गठबन्धनलाई नै अगाडि बढाउने हिसाबले हामीले गर्ने नै थियौँ। तर विडम्बनाको कुरो के रह्यो भने जुन प्रकृतिले टिकटहरूको फाइनलको लिस्ट आउनुपर्ने थियो त्यो कारणले पनि हामीले चुस्त र दुरुस्त रूपले चाहिँ हामीले सम्पूर्ण गठबन्धनका दलहरूसँग समन्वयन गरेर उहाँहरूको स्ट्रङ भएको ठाउँमा उहाँहरूलाई र हाम्रो स्ट्रङ भएको ठाउँमा हामीलाई लिन सकेनौँ। र तथापि नेपाली कङ्ग्रेसले एक सिङ्गल जाँदाखेरि पनि हाम्रो बहुमत चाहिँ अवश्य पनि निश्चय नै आउने थियो भन्ने हामीलाई पूर्ण विश्वास पनि थियो र यो अहिलेको सिनारीले पनि अझ हामीलाई अझ हामी 35 देखि 36%मा हुन्थ्यो भने यो सिनारीले हामीलाई 45 भन्दा माथि पर्सेन्टेजमा पुर्याएको छ। गठबन्धनको कारणले नेपाली काङ्ग्रेस, नेकपा माओवादी र अरू दलहरूलाई पनि फाइदा पुगेकै जस्तो मलाई लाग्छ। र अब यो गठबन्धन चाहिँ अब आउने सङ्घीय र प्रादेशिक निर्वाचनमा पनि कायम रहन्छ भन्ने पूर्ण विश्वास छ। र गठबन्धनले नेपाली काङ्ग्रेसलाई मात्र होइन, सम्पूर्ण गठबन्धनमा साथमा रहेका दलहरूलाई पनि अगाडि र आफ्नो मतको अधिकार प्राप्त गरेर यो दलको हैसियत चाहिँ यस्तो छ भन्ने कुरा चाहिँ अवश्य रूपमा नै प्रष्ट हुनेछ भन्ने विश्वास गर्दछु।
यो ललितपुर महानगरपालिकाको नतिजा आइरहँदाखेरि प्रमुखमा चिरिबाबु महर्जन नेपाली काङ्ग्रेसका अग्रणी स्थानमा रहँदा कतिपय वडामा स्वतन्त्र उम्मेद्वारले बाजी मार्नु भएको छ।
अब सम्भवतः स्वतन्त्र उम्मेदवारहरूको हकमा चाहिँ जति पनि स्थानमा स्वतन्त्र उम्मेदवारहरूले अहिलेसम्म दुई स्थानमा गर्नुभएको छ, उहाँहरू सम्भवतः नेपाली काङ्ग्रेसको अघिल्लो 2074को स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रति उम्मेदवार भएर जितेर जनताको सेवा गरिसक्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले अवश्य पनि नेपाली काङ्ग्रेस र गठबन्धनको हिसाबले उहाँहरूले टिकट प्राप्त गर्नु सक्नु भएन र उहाँहरूले विजय त्यही पनि स्वतन्त्र लडेर पनि विजय हासिल गर्नुभयो। यसमा हामीले गौरवै मान्नुपर्छ, किन भन्दाखेरि उहाँहरू पनि नेपाली कङ्ग्रेसबाट नै आउनुभएका प्रोडक्टहरू हुन् र उहाँहरूले पनि नेपाली काङ्ग्रेस र सिङ्गो ललितपुर महानगरपालिकाको विकासको लागि अवश्य पनि उहाँहरूको नेतृत्वदायी र समझदारीपूर्ण सुझबुझका साथ उहाँहरूले अगाडि बढ्नुहुनेछ र नेपाली काङ्ग्रेसलाई र अब आउने निर्वाचित हुने उप मेयर साहबलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
5 वर्षको दौरानमा गरेको काम कुरोको चाहिँ नगरवासीहरूले उच्च स्तरको मूल्याङ्कन गरेको भन्ने मेरो भन्याइ रह्यो। नगरवासीहरूले जसरी मलाई पत्याउनु भयो, अब त्यसको मैले ऋण तिर्नुपर्छ नि त, म राम्रैसँग ऋण तिर्दिन्छु। कतिपय काम कुरो हिजो सुरु गरेको अहिले नसिद्धिएको त्यो पनि मैले सिद्धाउनु पर्छ। अनि नगरवासीहरूलाई चाहिँ विभिन्न किसिमबाट मैले गर्नुपर्ने काम कुरो त म गर्छु नै। अब नगरवासीहरूको सन्तुष्टि हुने गरी विविध कामहरू गऱ्यौँ, जसले गर्दाखेरि नगरवासीहरूले चाहिँ मलाई धेरैले स्याबासी दिनुभयो, आशीर्वाद दिनुभयो। अब मुख्य उत्साहित हुने कुरा भनेको त त्यही हो नि त। अब त्यो स्याबासी आशीर्वाद भन्ने कुरा चाहिँ मतलब चान्चुने कुरा होइन। अब अहिलेसम्मको चुनौती भनेको त अब महानगरपालिकाको चाहिँ मतलब कम्पोजिसन कस्तो हुन्छ त्यसमै भर पर्छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ सुखदै छ। त्यो बेला हामी निकै अल्पमतमा थियौँ नि त। 39 जना कार्यपालिकाको सदस्यहरूमध्येमा हामी चाहिँ 12 जना मात्रै थियौँ होइन। त्यसले गर्दाखेरि हामीलाई बजेट पास गर्नु पनि गाह्रो, बैठक सञ्चालन गर्नु पनि गाह्रो। अब चाहिँ अलिकति सहज होला भन्ने चाहिँ अनुमान छ। अब मसँग धेरै योजनाहरू छन्। अब ती योजनाहरूको सम्पादनको सन्दर्भमा चाहिँ अब जस्तै अब हाम्रो लगनखेलको जुन यो वातावरणीय सुधार सम्बन्धी त्यो चाहिँ ग्रिन एन्ड ब्लू प्रोजेक्ट छ, त्यो चाहिँ अहिले सुरु गर्छु। अब गएको 5 वर्ष र हामीले काम गरिसकेको 5 वर्षमा जति भिन्नता देख्नुभयो, अब त्यसलाई चाहिँ एउटा कट अफ डेटको रूपमा राखेर योभन्दा पनि अपार रूपमा चाहिँ हामी राम्रो गर्छौँ। सम्पूर्ण मतदाताहरूलाई चाहिँ मेरो अन्तर आत्मादेखि नै म साधुवाद भन्न चाहन्छु। उहाँहरूले मलाई जसरी पत्याउनु भयो, मैले चाहिँ उहाँहरूको शिर निहुर्ने काम केही पनि गर्दिनँ, उहाँहरूको शिर ठाडो हुने काम गर्छु। र 5 वर्षको अन्तरालपछि चाहिँ यो महानगरपालिकामा चाहिँ धेरै विकास निर्माणको कामहरू भएको चाहिँ देख्नुहुनेछ।
ललितपुर जिल्लामा जुन आएको छ परिणाम, यहाँले कसरी समीक्षा गर्नुभएको छ?
एकदम एकदम हामी त एकदम उत्साहित छौँ। जुन ढङ्गले चाहिँ नि अहिले चाहिँ स्थानीय चुनावको परिणाम चाहिँ ललितपुर जिल्लाभरि आइरहेको छ, यसले चाहिँ तपाईँको चाहिँ अहिलेसम्म ललितपुरमा चाहिँ इतिहास बनाइएको छ। हामीलाई वास्तवमा चाहिँ हिजो पनि नेपाली काङ्ग्रेसलाई चाहिँ ललितपुरको जनता, ललितपुरका जनतावासीहरूले चाहिँ हामीलाई असाध्यै माया गर्नुहुन्थ्यो। अझ यसपालिको यो स्थानीय चुनावमा चाहिँ अझ बढी नै माया गरेको चाहिँ हामीले पाएको छौँ।
गठबन्धनका कारण कतिको सफल हुन सकियो?
गठबन्धन एक ढङ्गको हिसाबले गठबन्धनमा त्यस्तो खासै चाहिँ नि त्यस्तो चाहिँ नि खराबै त महसुस त हामीले गरिनौँ।
तर के कहिलेकाहीँ कस्तो हुँदो रहेछ त भनेर यो गठबन्धनको कुरामा जस्तो अब हामी 1 नम्बर क्षेत्रमा बागमती गाउँपालिकामा पनि गठबन्धनले चाहिँ नि राम्रो रिजल्ट पायो, त्यसरी महाकालमा पनि राम्रै रिजल्ट पायो। तर महानगरको हकमा र यो चाहिँ तपाईँको चाहिँ नि महालक्ष्मी नगरपालिकाको हकमा चाहिँ अलिकति तपाईँको चाहिँ नि पब्लिक सेन्टिमेन्ट चाहिँ नि गठबन्धनले लिन नसकेको हो कि भन्ने अनुभूति त्यो चाहिँ हामीले पायौँ। किन भन्दाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ असाध्यै माया गरेको देखियो ललितपुर जिल्लाको वासी नेता जनताहरूले, तर के भने नेकपा माओवादीले चाहिँ अलिक थोरै मत दिएको देखियो। त्यो कारणले गर्दाखेरि महानगरको हकमा र महालक्ष्मी नगरपालिकाको हकमा चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ हामी चाहिँ नि अलिकति गठबन्धनको हिसाबले चाहिँ अलिकति हामीलाई अप्ठ्यारो चाहिँ पर्यो। तर सिङ्गो पार्टी नेपाली काङ्ग्रेसको जिल्लाको हिसाबले, जिल्ला सभापतिको हिसाबले बोल्नु पर्दाखेरि पार्टीलाई चाहिँ असाध्यै राम्रो भएको छ, नेपाली काङ्ग्रेसको हकमा चाहिँ राम्रो भएको छ, राम्रो रिजल्ट आएको छ।
के त्यस्तो रणनीति अपनाउनु भयो यो चुनावमा यति प्रतिशत मत ल्याउनका लागि?
यो रणनीति भन्दै गर्दा पनि के भने हिजो नेपाली काङ्ग्रेसमा कुनै न कुनै ढङ्गको विद्रोहहरू हुन्थ्यो, यसपालि चाहिँ त्यस्तो ढङ्गको विद्रोह चाहिँ हामीले पाइनौँ। र सँगसँगै चाहिँ नि नयाँ नेतृत्वसँग चाहिँ नि जुन ढङ्गको चाहिँ नि नयाँ नेतृत्व आइसकेपछि जनताले पनि अब यो नयाँ नेतृत्व जो आएको छ यिनीहरूसँग कुनै किसिमको स्वार्थ छैन, यिनलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने किसिमले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ म्यान्डेट दिएको जस्तो पनि हामीले महसुस गरेको छौँ, होइन। अब यो पछि, अब यो स्थानीय चुनावपछि अब छिट्टै चाहिँ प्रदेश र चाहिँ नि प्रदेशको चुनाव र सङ्घको चुनाव आउँदैछ, साँच्ची नै त्यस बेला पनि हामीले चाहिँ नि राम्रोसँग रिजल्ट हामीले प्राप्त गर्न सक्यौँ भने नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा यो चाहिँ तपाईँको नमुनाको रूपमा रहन्छ।